हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
सुटिङमा धेरै काम गर्नुभयो, अहिले हेर्दाखेरि त्यो खिचे चाहिँ सबै आएछ कि आएन छ होइन, गीत चाहिँ कस्तो लाग्यो के भनिदिनुहोस् न।
गीत
साँच्चै कस्तो लाग्यो टिमसँग रहेर काम गर्दा, आफूले गरेको काम आज पर्दामा हेर्दा कस्तो लाग्यो के भनिदिनुहोस्।
पहिलो त म एकदमै thanks so much भन्न चाहन्छु सरलाई, किनकि एउटा मलाई विश्वास गरिदिनु भएको छ, मेरो कामलाई बिलिभ गरिदिनु भएको छ र एउटा होप हुन्छ नि, एउटा मेहनत गर्दै जाने हो, एक दिन पर्दामा देखिन्छ एक दिन होइन, पक्कै पनि त्यो मेहनत चाहिँ उहाँले मलाई गर्न दिनुभएको छ र एकदमै आभारी छु म मनदेखि नै। र एकदमै टिम एकदमै कोअपरेट र एकदमै मिलनसार, सबजना एक एकजना मिलनसार हुनुहुन्थ्यो, सबजना रमाइलो गर्ने खालको हुनुहुन्थ्यो र फेरि पनि काम गर्न पाऊँ यही टिमसँग भन्ने म आशा गर्दछु। र त्यही नै हो। Thanks.
त्यही हुने हुन्छ नि, धेरै सुनाइदिने हुन्थ्यो त्यो, तर मनमा फेरि म सिकाउँछु हाल्न खोजेँ, त्यो पनि भएन। त्यो सबैको एउटा टाइम एउटा लक हुनुपर्छ जस्तो लाग्यो। र अर्जुन दाई एकदमै धेरै धेरै धन्यवाद। अर्जुन दाई भएन भने त सायद म पैसा पनि हाल्न सक्दिनँ भइसक्यो मलाई होइन। र एकदमै प्राउड फिल गर्छु र मेरो टिम यति राम्रो छ र यति सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि माङ्दा हात कापिरहेको छ किनभने मेरो फर्स्ट टाइम हो, किनभने रोमान्टिक एउटा डाँडामा नाचिरहेको मान्छे एकैछिन नाच्दा कमेन्टहरू धेरै केही आउला कि भन्ने एकदमै डर छ नि त योपालि। त्यही हो। माङ्दा लभ you so much. सबभन्दा धेरै मिल्ने र सबभन्दा धेरै माया गर्ने र बिहान बिहान हँसिलो अनुहार लिएर आएर हामी सबै टिमलाई वार्मअप गराउने नै माङ्दा हुनुहुन्थ्यो। र 10 लाख होइन 20 लाख दिनुपर्ने खालको काम गर्नुभएको छ र एकदमै खुसी लागेको छ। फेरि पनि काम गर्नु पाउँ, तर मलाई थाहा छैन दिपा दिदीले दिनुहुन्छ हुन अब होइन। दिपा दिदी thank you so much, किनभने यसमा धेरै सपोर्ट दिपा दिदीले नै गर्नुभएको हो, किनभने मैले फोन गरेँ गर्थेँ दिदीलाई, दिदी माङ्दालाई भनिदिन्छु न भनेर। अनि पार्टीमा नि माङ्दाले हात समातेर तपाईँसँगै मैले एक्टिङ गर्न पाउने भन्थेँ र आज त्यो चिज फ्रेमसँगै पाएँ र एकदमै खुसी।
सँगसँगै हामी सुटिङमा हिँड्यौँ। हिँड्दाखेरि उहाँको स्वभाव चाहिँ मेरो पहिलो उहाँसँगको यो सहकार्य हो। त्यसमा चाहिँ उहाँको स्वभाव चाहिँ खालि जे भए पनि ठिकै छ, हुँदैछ, दिनभरि लागिसक्यो, 4 बजीसक्यो लाइट लाउँदा लाउँदै सुटिङै हुँदैन, यस्तो भयो के गर्ने दिनभरि बसेर घर जाने भने होइन हुँदैछ होला उनीहरू भन्न, किन भनेको त गौतम बुद्ध जन्मिया दिन जन्मिनु भएको रहेछ, त्यही भएर रहेछ होइन। अब त्यो बुद्धकै स्वभाव रहेछ होइन, कमिलो हिँडिरहेछ यताबाट जाउँ टाइपको एकदम त्यस्तो रहेछ। त्यो जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु, अझै राम्रो होस्। विशेष गरी यो गीत चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो। साँच्चै उहाँको धेरैवटा गीत हेरेको थिएँ होइन, यति मिलाएर चाहिँ कसैले पनि खिच्नु भएको थिएन होला, सबै मिलाएर कि टाकटुक कतै छाता उगारेको छ, कतै बन्द गरेको छ, छाता मेरो त कतिवटा छाता भाँचियो। एक दिन त हुरी आएछ होइन, हामी यताबाट बेलुका गयौँ, हाम्रो त खास त्यो सबै दिनमा हाम्रो सुटिङ भएन, हाम्रो बिचमा मात्रै अलिकति अलिकति मात्रै छ है भन्नुभएको थियो उहाँहरूले। अनि हामी गएको थियौँ, जाँदाखेरि त राति हुरी आएछ, छाता एउटै छैन, सबै उल्टो परेर बसिरहेको छाता। त्यो माथि आकाशमा झुन्डाएको छातै छाता तपाईँले देख्नुभयो होला, सबै भुइँमा तेर्सो परेर डाँडा बाहिर निक्लिएको थियो। ए बिहान केटाहरू सबै छाता सोझाउँदै थिए। त्यसरी गरेर एकदमै दुःख गरेर यो बनाएको हो। ड्रम पनि रङ लाउनु भ्याउनु भएको छ, कुन बेला रङ लागेको हो त्यो सबै गरेर धेरै कुरा राम्रो छ। पूजाजीको अहिलेसम्म घर भएको छैन, 6-7वटा घर अगाडिपट्टि सानो सानो घर पनि राख्नु भएको छ, घर होस् भनेर पनि हुनसक्छ होइन। के कति रोल रह्यो भन्ने कुरामा चाहिँ अब कथा हेरेपछि थाहा हुन्छ त्यसमा कति हुन पर्थ्यो भन्ने चाहिँ होइन, अहिले बोल्न मिल्दैन। फेरि अब डाइरेक्टर साहबहरूले कथाले कति मागेको छ त्यति राख्ने हो, कलाकारले मेरो यति हुनुपर्छ अथवा यस्तो हुनु हो, मैले त सकभर कम राख्नु भनेको, म आफूलाई नाच्न आउँदैन। नेपालको एकमात्र त्यस्तो डान्सर हो, अस्ति मैले भनिसकेँ गिनिज बुकमा नाम लेखाउँदैछु मैले। त्यो कस्तो डान्सर भन्दाखेरि नाच्दाखेरि पसिना मरे नि नआउने, पसिना जति डान्स डाइरेक्टरलाई आउने। त्यो गिनिज बुकमा नाम लेख्दैछ मेरो, त्यहाँ लेख्दैछ अरे भन्ने मैले सुनेको छु होइन, बिबिसीले अस्ति भनेको। अनि मेरो चाहिँ सकभर कम राखेर मेरो कमजोरीहरू सकभर कम देखाउनु होला भनेर मैले अनुरोधै गरेको थिएँ। सायद त्यति नै त्यहाँ अट्यो होला, त्यसमा केही छैन, त्यसलाई त्यसरी लिनु हुँदैन, किनकि कथा नै मारेर त्यहाँ हामी धेरै देखेर कुनै पनि अर्थ हुँदैन, कहीँ पनि अर्थ हुँदैन, कुनै सिनमा पनि र गीतमा पनि। त्यो छ। र अरू केही भन्न छुटेको यहाँ बोलाइदिनु भयो त्यसको लागि धन्यवाद। बाहिर गएको थियौँ हामी दुईजना, सीता देवी र म, बर्माबाट हामी डाइरेक्ट अहिले आएर एयरपोर्टबाट सिधै हामी यहीँ आइपुगेको, उहाँहरूभन्दा हामी अगाडि आएछौँ। हेर्नुहोस् कति काममा दत्त चित्त, 10 लाख होइन 1 लाख थपिदिनु होला, जानुपर्छ त्यहाँ के खाएको छ अर्काको भनेर आएको।
यति नै होला मैले भन्नुपर्ने। सबैलाई धन्यवाद। यसपालि अलि आयो है डान्स मलाई। पहिला हातै सर्दैन थियो, जित दाईको त अझ हात यस्तो समात्ने थियो, अर्को हातले समातेर यस्तो यस्तो गर्नुपर्ने थियो, एउटा हात हल्लिँदै नहल्लिने जित दाईको थियो। हामी पहिला पनि चर्चा गरिसकेका छौँ। राम्रो लाग्यो समग्रमा। मलाई जहाँसम्म लाग्छ यसले नवराज दाई कता हुनुहुन्छ भएको खै कहाँ हुनुहुन्छ, छोडिदिइहाल्नुहोस् है, युट्युबमा भयो भोलिसम्म ठुलै रेकर्ड हान्छ यसले। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब माइक्रोफोन मैले राखिसकेको थिएँ सुदर्शन दाईलाई। कस्तो रह्यो? अलिकति अब कमेडी कलाकारहरूलाई पनि लिएर काम गर्नुभएको छ। हुन त सुदर्शन थापा लभ स्टोरी पनि गर्ने सँगसँगै उहाँले कमेडी पनि नगरे होइन, के यो माया हो लगायतका फिल्महरू उहाँको कमेडी पनि हामी देखिसकेका छौँ। योपल्ट के छ रामकहानीमा अलिकति के खुलाइदिनुहोस्, दर्शकहरूलाई के भनिदिनुहोस्।
पक्कै पनि एकदमै मजा आयो। हाम्रो केदारजी, जितुजी, विल्सनहरूसित काम गर्न पाएको थिइनँ मैले। अनिखेरि उहाँले 10 लाख किन लिनुभएको रहेछ भन्ने पनि थाहा भयो। उहाँले 10 लाख लिनुभएको मात्र होइन, त्योभन्दा धेरै बढी दिनुभयो, धेरै कोअपरेट गर्नुभयो। अनिखेरि उहाँले मात्र होइन, जितुजी, सम्पूर्ण कलाकारहरूले र एकदमै अर्थपूर्ण रह्यो काम चाहिँ, साह्रै मजा आएको छ उहाँसित काम गरेर। र रामकहानी सबैभन्दा पहिला त यो धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धन्यवाद, जुन लोकेसन हामीलाई प्रोभाइड गरिदिनु भयो। उहाँहरू आउने कुरा थियो, आउन पाउनु भएन, तर उहाँले शुभकामना दिनुभएको छ। धेरै धेरै धन्यवाद, त्यति राम्रो बस्ती बनाइदिनु भयो जहाँ हामीले सुटिङ गर्न पायौँ र आज यो रिजल्ट छ। र रामकहानीको बारेमा बोल्नु पर्दाखेरि अब अघि पनि भने मैले, एउटा लभ स्टोरी फिल्म नै हो, कमेडी लभ स्टोरी हो। त्यसमा अरू चिजहरू पनि धेरै कुराहरू छ। जो चाहिँ मेरो चलचित्र, मेरो टाइपको चलचित्र हेर्दै आउनु भएको छ, त्यसमा एउटा फरकपन चाहिँ अवश्य पनि पाउनुहुनेछ यो चलचित्रबाट। र सम्पूर्ण टिमलाई फेरि पनि एकचोटि धन्यवाद। सम्पूर्ण टिमको मेहनतले गर्दाखेरि आज हामी यहाँसम्म पुगेका छौँ र यसको केही सुटिङको पोर्सनहरू अझै पनि बाँकी छ। हामी सम्भवतः भोलि पर्सिबाट नै सुटिङ फेरि सुरु गर्दैछौँ र भदौ 22 गते चलचित्र रिलिज गर्दैछौँ। तपाईँहरूलाई फेरि पनि एकचोटि धन्यवाद। यसरी नै माया गरिदिनु होला, साथ दिनुहोला। बिचबिचमा हामी फेरि चलचित्रको रिलिजसम्म फेरि पनि यस्तो अन्तर्क्रियाहरू गरि नै रहनेछौँ। आज विशेष त गीतको कार्यक्रम भएको भएर हाम्रो गीतको बारेमा अर्जुनजी, कविजीले बोलिसक्नु भएको छ। एकचोटि फेरि धन्यवाद। हस्, thank you.
जसले यो फिल्ममा राम्रो अभिनय गर्नुभएको छ र नृत्य त विगतमा पनि हामीले हेर्दै आइरहेका छौँ केदार घिमिरेको, यसमा पनि राम्रै छ जस्तो लाग्छ मलाई। अब म बोलाउँछु, आज हामीले जुन गीत हेर्दैछौँ त्यो गीत र समग्र चलचित्रभित्रका अरू गीतहरूका पनि सङ्गीतकार अर्जुन पोखरेलज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। अर्जुन पोखरेल, सुदर्शन थापा, पूजा शर्मा बिचको यो ट्युनिङ राम्रो मिलेको छ। म यस्तो गीत गाउँछुका सबै गीतहरू लोकप्रिय भएका छन् र अझ अर्जुन पोखरेल, सुगम पोखरेल अनि अन्जु पन्त उहाँहरूको त्यो ट्युनिङ पनि राम्रो भएको छ। सबै गीतहरू हिट भएका छन् र आज हामीले हेर्ने गीतमा पनि स्वर सुगम पोखरेल अनि अन्जु पन्तको अनि यसमा चाहिँ तपाईँको सङ्गीत अर्जुन पोखरेलज्यूले दिनुभएको छ र यो गीत पनि पक्कै पनि हिट हुनेछ, हामीले त्यो आशा लिएका छौँ। यसै गरी अब यी केही प्रमुख व्यक्तिहरू, केही प्रमुख पात्रहरू यहाँ भइरहँदा चलचित्रभित्रका अर्को सुनिल मानन्धरज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। चलचित्रका वितरक सुनिल मानन्धरज्यूलाई अगाडि बोलाउँछु र यो टिम हो रामकहानीको। र हामी माझमा हाम्रा शुभकामना दिनका लागि अन्य महानुभावहरू अनि कलाकारहरू पनि आउनु भएको छ। मैले देखिरहेको छु आदरणीय दिदी दिपाश्री निरौला, निर्देशक कलाकार, म उहाँलाई कृपया यथास्थानमा आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कलाकार हुनुहुन्छ सीता देवी घिमिरेज्यू, म उहाँलाई पनि यथास्थानमा आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। र यहाँ आउनुभएका विभिन्न अन्य सङ्घ संस्थाका पदाधिकारीहरू, प्रतिनिधिज्यूहरू र सञ्चार माध्यमका अन्य
हालिदिनु भएको छ, तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामी रामकहानीको एउटा गीत रिलिज गर्दैछौँ। पहिलोचोटि रामकहानीको केही चिज रिलिज गर्दैछौँ भने यो पहिलो गीतको रूपमा रहेको छ र पक्कै पनि सदा चाहिँ यो गीतलाई अत्यन्त माया गरिदिनुहुन्छ। अझ विशेष त पूजाको बर्थडेको दिनमा हामीले यो आजभन्दा एक वर्ष अगाडि म यस्तो गीत गाउँछु चलचित्रको भन्छु आज भन्ने गीत यही दिन रिलिज गरेका थियौँ र त्यो गीतलाई अत्याधिक मन पराइदिनु भयो, चलचित्रलाई पनि मन पराइदिनु भयो र त्यही अवसर पारेर आज पनि हामीले यो गीत रिलिज गर्दैछौँ। पक्कै पनि यो गीतले पनि तपाईँहरूको मन जित्नेछ र यो गीतलाई, यो चलचित्रलाई जति पनि मेहनती हातहरू छ उहाँहरू सबैलाई धन्यवाद। कलाकार, टेक्निसियन जतिले पनि मेहनत गर्नुभएको छ र चलचित्र भदौ 22 गते रिलिज हुँदैछ, तपाईँहरूलाई थाहा नै छ। रामकहानीको बारेमा भन्नुपर्दा रामकहानी एउटा लभ स्टोरी चलचित्र नै हो र केदारजी, जितुजी, विल्सनजीहरूको धेरै यो चलचित्रमा उपस्थितिले गर्दाखेरि मान्छेहरूले कमेडी फिल्म पनि भन्छ, कमेडी चलचित्र पनि हो र अरू पनि धेरै चिजहरू छन् यो चलचित्रमा। जुन चलचित्र चाहिँ मेरै धारको चलचित्र भएर पनि अलिकति फरक छ यो चलचित्र। पक्कै पनि यो चलचित्रले अलिकति फरकपन अवश्य पनि दिनेछ र सबैलाई एकचोटि फेरि स्वागत गर्दै र यहाँसम्म आइदिनु भएकोमा धन्यवाद दिँदै अब हामी गीत हेर्छौँ र बाँकी केही चिजहरू सोध्न मन लागेको छ भने अलिक पछि गर्नेछौँ, पहिला गीत हेर्नतिर लागौँ। हस्, thank you.
सँगसँगै सोभित बस्नेतज्यू हामी माझमा हुनुहुन्छ नै। यो चलचित्रभित्रका केही प्रमुख कलाकारहरू कति यहाँ हुनुहुन्छ, उहाँ यहाँ हुनुभएकाहरू अगाडि आइसक्नु भएको छ र नहुनेहरू काम विशेषले गर्दा उहाँहरू व्यस्तताले गर्दा आउन सक्नु भएन। चलचित्रको स्क्रिन प्ले अनि डायलग महेश दवाडी र दिनेश नेउपाने ज्यूको छ। उहाँहरू कृपया यहाँ हुनुहुन्छ भने अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्क्रिन प्ले अनि डायलग महेश दवाडी, दिनेश नेउपाने अनि चलचित्रका छायाकार सौरभ लामा। के भनिदिनुहोस्।
एकदमै राम्रो लाग्यो, रमाइलो थियो होइन। सबभन्दा पहिला त म सुशान्त दाससँग धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यो मौका अवसर दिनुभयो। खासै भयङ्कर अर्कै तरिकाले गरौँ भन्ने सोच होइन, एउटा गर्दै जाँदा अलिक राम्रो होस्, सबैले मन पराइदियोस् भन्ने सोचले चाहिँ गराएको थियो काम। त्यो राम्रो तपाईँ सबैले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
हस्, कविराजजीलाई चाहिँ होला। कविराजजीले गराउनु भएको छ, सुदर्शनजीले बनाउनु भएको, पूजाजीले बनाउनु भएको अनि अर्जुनजीले जुन म्युजिक कम्पोज गर्नुभएको यसअघिका गीतहरू थुप्रै चर्चित बनिसकेका छन्। यो अर्को एउटा च्यालेन्ज पनि हो है, गीत आइसकेपछि चल्छ वा नचल्छ, के हुन्छ, मैले गरेको कामलाई रुचाउनुहुन्छ वा हुन्न, कस्तो थियो पहिला त्यो सुटमा जानुभन्दा अगाडिको के प्रिपरेसन के थियो, अहिले हेर्दा कस्तो भयो, त्यो काम गर्दाको अनुभव कस्तो भयो, के सेयर गरिदिनुहोस् न।
सर्वप्रथम त पूजाजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। डाइरेक्टर सरलाई पनि thank you भन्न चाहन्छु, किनकि मलाई सेकेन्ड टाइम विश्वास गरेर जुन मौका फेरि पनि काम गर्ने मौका दिनुभयो, डाइरेक्टर साहबलाई धन्यवाद। खास अब आफूले गरेको काम त सधैँ राम्रै होस् भन्ने नै सोच हुन्छ। त्यो पनि डाइरेक्टर साहबले चाहिँ अलिकति प्रयास हो कविजी, म वर्षमा एउटा मात्र सिनेमा बनाउने हो, मेरो लागि चाहिँ केही सोच्नुपर्छ तपाईँले भनेर भनिरहनुहुन्थ्यो। अनि त्यही हाम्रो टिम चाहिँ अनुसारले जस अब गाना अर्जुनजीले यति राम्रो बनाउनु भएको छ कि नसोच्ने भन्दा नि सोच्नलाई बाध्य बनाइदिनुहुन्छ। अनि त्यही अनुसारले अब अलिकति हल्का लोकगीत भए पनि अलिकति चेन्ज तरिकाले केही सोचौँ, केही गरौँ भन्ने हाम्रो टिमको सोच भयो। अनि त्यही अनुसारले उता हाम्रो धुर्मु सुन्तलीको जुन घरहरू छ त्यहाँ गएर गरौँ भन्ने कुराकानी भएपछि त्यसलाई पनि हल्का सेटअपबाट केही चेन्ज दिउँ भन्ने हाम्रो सबै टिमको सरसल्लाह अनुसार नै जस अलिकति मिहिनेत गरौँ भन्ने सोचाइ भएर अब गऱ्यो। जस अब हेरौँ अब आजबाट गाना के हुन्छ, दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ, सधैँ अगाडिका गाना जस्तै यो गानालाई पनि मन पराइदिनुहुन्छ भन्ने सोचेको छु। अब हेरौँ के हुन्छ।
Thank you कविराजजी। चाहिँ कस्तो रह्यो टिमसँग रहेर काम गर्दा, आफूले गरेको काम आज पर्दामा हेर्दा कस्तो रह्यो, के भनिदिनुहोस्।
पहिलो त म एकदमै thank you so much भन्न चाहन्छु सुशान्त सरलाई, किनकि एउटा मलाई विश्वास गरिदिनु भएको छ, मेरो कामलाई बिलिभ गरिदिनु भएको छ र एउटा होप हुन्छ नि, एउटा मिहिनेत गर्दै जाने हो, एक दिन पर्दामा देखिन्छ एक दिन होइन, पक्कै पनि त्यो मिहिनेत चाहिँ उहाँले मलाई गर्न दिनुभएको छ र एकदमै आभारी छु म मनदेखि नै। र एकदमै टिम एकदमै कोअपरेट र एकदमै मिलनसार, सबजना एक एकजना मिलनसार हुनुहुन्थ्यो, सबजना रमाइलो गर्ने खालको हुनुहुन्थ्यो र फेरि पनि काम गर्न पाऊँ यही टिमसँग भन्ने म आशा गर्दछु र त्यही नै हो। Thank you so much.
Thank you. पूजाजी, लास्टमा पूजाजीको पालो, केही भनिदिनुहोस्, कस्तो रह्यो सेकेन्ड टाइममा चाहिँ निर्माताको रूपमा रहिरहँदा, यो गीत सुटिङ गर्दा, गीत आज हेर्दा कस्तो रह्यो, सबै भनिदिनुहोस्।
नमस्ते यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई। यो गीतको कुरा गर्नुपर्दा मलाई एउटा चिज भन्नु मन लाग्छ, दिपा दिदीले जसले एउटै भयो क्या अब चेन्ज गर्नु पऱ्यो भने दिपा दिदीले भन्नुभएको थियो र हो मैले त्यो चेन्ज गर्न सकेँ होला। दी कस्तो लाग्यो? Thank you the, thank you so much. र फर्स्ट टाइमै हो मलाई पनि यस्तो खालको गीतमा हुन्छ नि, त्यो सुटिङको टाइममा पनि एकदम रमाइलो भइरहेको थियो। र यो गीतको कुरा गर्नुपर्दा मेरो एउटा स्टोरी नै छ। यो गीत हार्मोनियममा मैले प्रेम गीत गर्ने टाइममा सुनेको हो, सुन्दाखेरि नै त्यो मनमा बसिरहेको थियो गीत। अनि तैँले पनि अर्जुन दाइले यो गीत चाहिँ किन दिँदैन मात्रै हुने हुन्छ नि, धेरै सुनाइदिनु हुन्थ्यो त्यो, तर मनमा फेरि म यसरी आउँछ म हाल्न खोजेँ, त्यो पनि भएन। त्यो सबै थोक एउटा टाइम एउटा लक हुनुपर्थ्यो जस्तो लाग्यो। र अर्जुन दाई एकदमै धेरै धेरै धन्यवाद। अर्जुन दाई भएन भने त सायद म पैसा पनि हाल्न सक्दिनँ मलाई होइन। र एकदमै प्राउड फिल गर्छु र मेरो टिम यति राम्रो छ र यति सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि माङ्दा हात कामिरहेको छ किनभने मेरो फर्स्ट टाइम हो, किनभने रोमान्टिक एउटा डाँडामा नाचिरहेको मान्छे एकैछिन नाच्दा कमेन्टहरू धेरै केही आउला कि भन्ने एकदमै डर छ नि त योपालि। त्यही हो। माङ्दा लभ you so much. सबभन्दा धेरै मिल्ने र सबभन्दा धेरै माया गर्ने र बिहान बिहान हँसिलो अनुहार लिएर आएर हामी सबै टिमलाई वार्मअप गराउने नै माङ्दा हुनुहुन्थ्यो र 10 लाख होइन 20 लाख दिनुपर्ने खालको काम गर्नुभएको छ र एकदमै खुसी लागेको छ। फेरि पनि काम गर्नु पाउँ, तर हुन थाहा छैन दिपा दिदीले दिनुहुन्छ हुन अब होइन। दिपा दिदी thank you so much, किनभने यसमा धेरै सपोर्ट दिपा दिदीले नै गर्नुभएको हो, किनभने मैले फोन गरेँ गरेँ गर्थेँ दिदीलाई, दिदी माङ्दालाई भनिदिन्छु न भनेर, अनि पार्टीमा नि माङ्दाले हात समातेर तपाईँसँग मैले एक्टिङ गर्न पाउने भन्थेँ र आज त्यो चिज फ्रेमसँगै पाएँ र एकदमै खुसी।
अनि समग्रमा जुन कोरसहरू लगाउनु भएको ड्रेस पनि राम्रै छ, पूजाजी र आकाशजीले लगाउनु भएको पनि राम्रै छ, अब हाम्रो केदारजीहरू, गुलसनजीहरू, जितुजीले लगाउनु भएको पनि राम्रो छ। अलिकति त्यो ड्रेसको विषयमा पनि केही भनिदिनुहोस् न पारुजी।
Thank you so much. अहिले चाहिँ मैले खुलाउँदिनँ है, किनभने त्यो मुभीमै पुरै कलेक्सनै त्यो अनुसार निकालेको छ होइन। गीतमा खुलायो भने फेरि मुभीको पनि हजुर मुभीको पनि खुलास हुन्छ, त्यही भएर अब एकैचोटि मुभी रिलिज भएपछि फेरि क्वेसन सोध्नु अनि म फेरि एक्सप्लेन गर्छु। अनि thank you so much होइन, मलाई पूजा दिदीले यति धेरै चान्स दिनुभयो, बिलिभ गर्नुभयो सुन थापा दाई होइन, सबैले अनि सपोर्ट गर्नुभयो, सबै टिम मिलेर अनि हामी वर्कआउट गरेर त्यति राम्रो ड्रेस अनि कोरियोग्राफर दाईसँग सल्लाह गरेर अनि हामी सबै टिम वर्क भएर, मेरो मात्रै होइन, कोरियोग्राफर दाई पूजा दी सबै भएर हामी टिम वर्क गरेर निकालेको हो त्यो चाहिँ होइन। अब त्यही हो।
Thank you.